स्वस्थानी व्रत कथा पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्छु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गरे सो सबलाई आज्ञा गर्नुहोस्। अब कुमार भन्छन्, हे मुनिवर, अधि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति खुसी भई खेद गर्न लागे। अब मय नाम भएको दैत्यले मनमा बडो खेर गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा राति भइन्छ उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्रुप भरब नाउँ गरेका राजा आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लागे। ती तीनजना दैत्य पुष माघको कठङ्ग्रो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको अर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खोला सहरमा बसी तपस्या गर्दथे। त्यसै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनीका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्यमा ज्येष्ठ भएका दानव वीर हो, तिमीहरूमा का तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूको ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्मरण गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी हजुर, यदि हामीले प्रसन्न हुनुहुन्छ भने हामीलाई अब ध्यातो वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समानको सुन्दर तीनवटा पुर बनाउने छु, त्यसमा मनुष्यहरूको गति रहोस्, जसको रिससँग हाम्रो मृत्यु नहोस्। रिससँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौ। त्यस्तै वरदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव ज्येष्ठ, त्यस्तो अब धातो वरदान म दिन सकिन्न। मृत्युको अवकाल राखी अर्को वरदान माग, म दिन्छु। यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीलाई आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्छन्, हे प्रभु, यदि मैले बिन्ती गरे जति कुरा अब होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। अब पूर्ण 10,000 वर्ष पुग्ला, तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्, त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता प्रकारका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुरा रचना गर्दो भयो। ती तीन पुरामा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा नामौ सुमेरु पर्वतका सिंगार जस्ता देखिन थाले। ती त्रिपुर चन्द्रमाका किरण लाग्नाले अति अति शीतल भएका ठाउँ ठाउँ ठाउँमा आसी झ्यालहरू बनेका घरमा अटालीहरू पनि अति उच्च आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका मित्र विचित्र हिरा मोतीहरू जडेका वायुका वेग लाग्नाले फरक फरक गरिएका पताकाहरूले शोभित भएका घरका पन्छीहरू पनि रत्न समूहका जटाउ भई शोभायमान भएका मार्गहरू पनि सिधारी अति राम्रा तयार गराएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका लाखौँ अमूल्य रत्नहरू लगाएका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैका राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरमा दैत्यहरूका घर अमर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका आयो घर दुईका गोलाकार धोरामा अर्ध चन्द्राकार घाउ लागेका कलश समान कुच भएका वारुणी मदिराले लाल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन् यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसका जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युप्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनाएको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीगणहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ण भृत्यवर्णले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वस्त गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनको बगैँचामा वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई सुख दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता यति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले तब देवताहरूलाई शान्त गराई दैत्यलय इच्छु सुभेत थैव परिस्थिति केका बिह गैर्मदाहिर्भि तत्पुन्न खाभिन्ना पोरोधरा भिरा कोर्ण क्रान्त विलोचनाभि विनोभनाभि सम्राज्ञी विषम्भा पलेग्रा विष्णु भिरा किरणमती रेजे लौहं पुरीथनो मयेकार तसा कारणे दादो महेशो आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरू तिनको नाम गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेशे, हे पिताकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमामा प्रभावले प्रकाशमान भएका उत्तम घटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिता पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बन्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता जस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यस्ता सर्वदा प्रसन्न भई वरदान दिने को मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिदिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता जस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि झन परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप नित्य स्वरूपकाल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचनामा पर्ने गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। हे पूर्णोस्तोत, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गरेर नीलकण्ठ हे शिखण्डी तपाईलाई कोटी कोटी नमस्कार। सदा सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। सदा मोक्ष रूप वरदान दिने सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनले इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भए पछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएको मय आदि नाम गरेको दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रिसले देवताहरूको जय हुन्छ सो वरदान बक्स्नुहोस्। यस्ता प्रकारले स्तुति गरेकोदेखि महादेव प्रसन्न भई देवताहरूलाई यस्ता वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रोको एक अंश पनि धारण गर्न सक्दैन। महादेव तेजलाई धारण गर्न र के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुराको आधा आधा विशेषसम्म भेट हुनेछ। त्यस आधा विमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैलाई तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नका हाम्रा समर्थ छैनन्। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरिबक्स्नुहोस्। यस्ता प्रकारको प्रस्तुति गर्ने खिन्न चिन्ह भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो। हे देवगण, यदि यस्तो महादेव दुर्भेद त्रिपुर छ भनी ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरासँग लड्दा हे मेरो बललाई सम्हार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवबाट लाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चन्द्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चन्द्र चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्य भूषण गराए। ऋतु पनि रथको दायाँ बयातिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउन खण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुलो गराए। अयन संवत्सर रक्षको वेग भयो। चार समुद्र रक्षका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम हान्ने सारथी बर्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निपुण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्रीशेष नाग धनुको तादो भयो। सरस्वती देवीजी घण्ट भई गइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथमा चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु ब्रह्माले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्ब गराई रथमा चढाउनु भयो। उहाँ पनि रुद्रका आदि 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 जो जो पार्षदहरू छन् सो नन्दी भए, सङ्कूर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भिरी भिरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही प्रसन्न गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनि श्रेष्ठ, उसै देवता बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिनीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको नारायण हुनेछ, त्यो सत्यानाश हुनेछ। यस्तो प्रकारले नारदको वचन सुनि मयले आफ्ना सारथी चारकाक्षे र विदुक्षे माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तर दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो कि हे राजन, तिमी चिन्ता गर्छौ, देवता यथार्थले बाध्य छन् यो त्रिपुरा भेदन गर्न कसको समर्थ छ? यदि सम्पूर्ण देवता अक्षय किन्नर गन्धर्व आए पनि यो त्रिपुरा सब अवध्या छ। अथवा शत्रुलाई जित्नको निमित्त साम आदि आदि अनेक तरहका नृत्य छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिने योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युत माली भन्छन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि स्मरण गर्न सक्दैन। जो जो मोट भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भन्ने हे राजन चिन्ता गरेको छ। लडौँ सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद जन भोग गर्नुहोस्। आदिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्यकशिपुको गतिमा प्राप्त हुनुभयो। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्छन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो। सुन्यौ। बारम्बार शिरकम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बली होस् अथवा हीन बल होस् उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी आदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। आदि अब हामी कठोरता धारण गरी महादेवका सामु भई युद्ध गराउला त अवश्य हामीहरू यिनका सृष्टि पातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि खुसी भई जसका शरण जान्छन्, अब उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुनिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? त्यो विधिहीन तपस्याले केही हुँदैन। तिनीहरूले कति समयसम्म भोग गर्यौँ, त्यसै कारणले म गर्दछु। हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारले मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्न कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो। अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा नसरी नपुंसक भई ती देवताको शरण जानुभन्दा साष्टाङ्ग सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति होलौ। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवहरूका राजा भइकन तिमी कातरता गर्छौ? कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने ती लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू वायुहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब तिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीलाई आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुत प्रसन्न भए। मयले रक्षाबन्धन गरी सबल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका वस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवका दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहासन गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयमय देखिए। ऊ रथ आयो, आयो, लौ हेर, ऊ रथ ऊ ध्वजा देखियो। यस्तै वाक्य परमात्मा आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित दुःख गरी नाना मुख गरी नाना तरहका वस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु पन्छीका समीप भन्छन् त्यस्तै ती कालचोदिन ऋतुपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तर पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पताका दिने शोभित मानव सुमेरु पर्वत सृष्टि शिरपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणहरू अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, वृष्णि, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा परिध लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले पुत्रा त्रिपुरालाई दग्धमय जस्तै देखि हास्य गर्दै लड्नलाई उपस्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्का पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिठीले विदुषे प्रभका श्रेष्ठ देशमा प्रहार गरे। तब उनले पनि सुरले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्य राजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि त्रिशक्ति फेरि 10,000 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति ऋद्ध भई आफ्नो सुट पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फुल सुईले बेरी तलाउबाट उखेली फ्याँक्छ। त्यस्तै विरुद्ध प्रभावको शिर अनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर त्यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका हातमा अङ्केको कमलको फुलको शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेका दुईवटा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्म बाण छोडी घाउ घाउ गराउन लागे। शङ्कु कर्णले तिनीलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा अब सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकमा मर्म मर्म हजारौँ बाण हानी घाउ गराई। तब ती गणेशले पनि क्रोधको आँखा रातो पारी झ्याङ्कार मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरा बाणी थिए सब ध्वस्त भई बराबर समूहका समूह निस्किएका नाना तरहका नाभा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा त्यस्तै उन्मत्त केसरी मृगहरूलाई फर्काउँछ, त्यस्तै गरी दानव दैत्यका सैन्यलाई फर्काई बारम्बार छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैन, कसैका घिट छैनन्। उस्तै रीतिले नाश हुन लागे। रगत बही नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्नभिन्न भएका मेद समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूमा शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिका नाम र बल नाम दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारका नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तै भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुटकीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुटकी खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ वायुलाई त्याग्दो भयो। तब त्यो दैत्यलाई महाक्रोधले रिसलाई त्याग्न नसकी मुटकीको वेदना सहन नसकी मृत्यु वरण गर्यो। त्यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयमा भगवानमा लिई आई सारा वृत्तान्त बताए। अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्य र दैत्यहरूलाई चोबी बचाऊ। अब ती दैत्यहरूले हुन्छ हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बढ्दो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ त यो मरेका दैत्यहरूलाई बराबर बचाउँछ। त्यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोभिनुपर्छ गरे मात्र पनि यो अमृत लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि प्राण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे वेदेश, अब त्यो शर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो तैपनि त्रिपुरको क्षय भएनन्। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडिइन्। अलग भएपछि फेरि बाण छोड्ने पनि केही हुने छैनन्। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुन्ड्याए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यो बखतमा सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि स्थित थिए त्यो नारायण रूपी गरे। तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट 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 भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई ढाकी आउनुभयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुपुत्र भई बाणभन्दा पनि चाँडो भई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँ पछि त्रिपुर भस्मे हुन लाग्यो। त्रिपुर लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनि भनी लागे। वस्त्र निस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लागे। झ्याल झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तर भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले मयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेको देखिन थाल्यो। उसै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्। उसै कोही आफ्ना आफ्ना पतिहरूलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही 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 भाग्न लागे। से दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नका पर्वताकार दैत्यलाई सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण सकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे तिनीलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दा अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिले अन्यमा देखित भएका फेरि कामले गरी प्रियका साथमा जाऊ जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरूलाई भार्याले सहित भई डटी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहार भए, कोही त्यसै पिसी प्राणहीन भए। त्यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिदिनुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीहरूलाई नमस्कार छ। ती महादेवको पनि देवताहरूको उप आज्ञा भयो। हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाष पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि सावदेहरूदेखि पूजित भई नन्दी भिक्षित भूत प्रेत सहित भई महादेव पनि कैलाश पार्नुभयो। हे मुनि, यो कसैको वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिव भक्ति मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि सहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रतावसाउने पतिदेखि ताति त्रिवेरिता भक्ष्यकामा सर्वोत्तदै विविष्णा सर्वाये प्रदा भयमान स्त्री पुरो भवतु। भवतु। पञ्चमम् अध्याय समाप्त।